काठमाडौँतिर मात्रै होइन, यतातिर पनि यो फुटपाथमा चाहिँ यो सामानहरू राखेर थाइल्यान्डको मतलब नागरिकहरूले चाहिँ यस्तो चाहिँ किराहरू चाहिँ खाने रहेछन् होइन। यस्तो पुरै किरा किरा छ नि होइन।
यो के हो थाहा छ?
के हो भाइ यो चाहिँ?
गोर्खाले शङ्ख भन्छ, शङ्ख।
शङ्ख?
शङ्ख किरे, शङ्ख किरे।
शङ्ख। यो पतैया भन्ने बित्तिकै चाहिँ होइन मसाजको चाहिँ पुरै अखडा नै भनेर चिनिने रहेछ। सवादी सवादी। मसाज गर्नु पऱ्यो भने चाहिँ आउनु होला। मसाज गर्नको लागि पुरै रेडी भएर बस्नु भएको छ। ए सवादी सवादी। ल यार, पहिलोपटक मैले जिन्दगीमा पहिलोपटक प्रशान्त महासागरको पानी पनि छोएँ। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। फेरि पनि म उपस्थित भइसकेको छु अर्को नयाँ भिडियोको साथमा। यति बेला म छु थाइल्यान्डको पतैयामा। हिजोको यात्रा चाहिँ मेरो बसको यात्रा थियो। म चाहिँ ब्याङ्ककबाट पतैयासम्म 131 भाट तिरेर चाहिँ आइपुगेँ र हिजो ब्याङ्ककबाट हिँड्ने बेलामा मैले अर्को एउटा सुरुमा चाहिँ नयाँ होस्टेल बुकिङ गरेको थिएँ, तर त्यो होस्टेल बुकिङ गर्दै गर्दाखेरि चाहिँ यहाँनिर आइसके पछाडि चाहिँ चेक इन टाइम चाहिँ अफ भइसकेछ। म चाहिँ 6 बजेसम्म नै आइपुग्नु पर्ने रहेछ, अनि तर म चाहिँ 7 बजे आइपुगेको थिएँ। अनि त्यो होस्टेल चाहिँ क्यान्सल भयो मेरो। त्यसपछि म चाहिँ नयाँ होस्टेल बुकिङ गरेर चाहिँ अनि यो ठाउँमा चाहिँ आइपुगेँ। मेरो ठ्याक्कै होस्टेल चाहिँ यहाँ यता साइडमा छ र हिजो यहाँनिर चाहिँ यति धेरै धमाका हुने रहेछ कि होइन, यो चाहिँ पुरै यो बार साइड रहेछ, पुरै यो डान्स बारहरू साइड होइन, यो सबै पुरै यो राति चाहिँ एकदम तामझाम होइन, पुरै बब्बाल हुने रहेछ होइन। अनि यति बेला चाहिँ यहाँनिरको 12:30 बजेको छ र आज चाहिँ 21 जुन हो। र अनि म चाहिँ खासमा यो होस्टेलमा एक दिन मात्र बस्छु भनेर भनेको थिएँ, तर फेरि आजको लागि पनि बस्ने भएँ। थप एक दिन मैले प्लस पोइन्ट गरेको छु, थपेको छु। र अनि अब अहिले चाहिँ म यहाँनिर चाहिँ 7-Eleven जाँदैछु। 7-Eleven भनेको चाहिँ यहाँनिरको चाहिँ मतलब चोक चोकमा गल्ली गल्लीमा हुने रहेछ। अनि त्यहाँनिर चाहिँ मतलब बाहिर चाहिँ महँगो परेको सामानहरू त्यो भित्र चाहिँ धेरै नै सस्तोमा चाहिँ पाउने रहेछ। अनि अब नेपालमा हुँदै गर्दै गर्दाखेरि मैले चाहिँ यो प्याकिङको खानाहरू खाएको थिइनँ, तर यो यहाँनिर आइसके पछाडि चाहिँ प्याकिङ गरेको फुडहरू खानाहरू चाहिँ खाने चाहिँ म चाहिँ बानी पर्दैछु। त्यसै यतातिर यस्तो छ, हेर्न सक्नुहुन्छ होइन। र 7-Eleven चाहिँ यहाँनिर छ, यहाँनिर छ। र अनि भित्र चाहिँ त्यहाँ चाहिँ सुट गर्न मिल्दैन। यतातिर चाहिँ यति गर्मी, तर उता ब्याङ्ककै हेरी यहाँनिर चाहिँ गर्मी चाहिँ धेरै नै कम रहेछ कि। अनि उता भन्दा यता एकदम यो चहल पहल पनि धेरै नै कम रहेछ। अनि मसाज गर्नु पऱ्यो भने चाहिँ आउनु होला। मसाज गर्नको लागि पुरै रेडी भएर बस्नु भएको छ। ए सवादी सवादी। बोल्दैन त्यहाँ, भिडियो गरेको देखेर पुरै मुखको छोपिदिरहेको कि। अनि यति बेला चाहिँ मैले खाना पनि लिएर आइसकेँ, यसरी हातमा बोकेर हिँडिरहेको छु। अनि 7-Elevenबाट खाना लिँदै गर्दाखेरि कस्तो पनि हुने रहेछ भने यहाँनिरको चाहिँ होइन, अस्ति खाउसुनहरू बस्दाखेरि थाहा पाएको, मतलब मेरो सामानहरू त्यहाँनिर किनेर छुट्यो भने होइन, उनीहरू कुदेर पुरै पुर्याउन आउने रहेछ क्या। यति धेरै इमान्दार हुने रहेछ कि होइन थाइल्यान्डको मान्छेहरू होइन। त्यो चाहिँ अस्ति खाउसुनमा बस्दाखेरि पनि थाहा पाएको। त्यहाँनिर त्यस्तै भएको थियो, त्यो नेपाली दाइसँग भेट हुँदै गर्दाखेरि सामान छुटेको थियो अनि उहाँले किन्नुभएको, तर त्यो अनि दाइ मैसँग हिँडिरहनु भएको थियो, हामी खाना एकै ठाउँ बसेर खाने भनेर गइरहेको थियौँ। अनि सामान छुटेछ होइन, तर कुदेर पुरै पुर्याउन आइदिरहेको क्या होइन। म बसिरहेको होस्टेल चाहिँ यही नै हो। अनि यस्तो छ तल चाहिँ। मैले आज थप एक दिन अघि बुक गरेँ भनेर कुराकानी पनि गराएको, जानकारी पनि गराएको होइन। पुरै म्युजिक बजिरहेको छ यार। अनि अब म चाहिँ यहाँ बसेर चाहिँ खाना खान्छु। यतातिर यस्तो बसेर खाना खाने ठाउँ पनि छ। यो चाहिँ अगाडिको रिसेप्सन भयो। र अब यहाँनिर बसेर चाहिँ हिजो नि मैले यहाँनिर बसेर खाएको होइन, अनि अहिले नै अब यहाँनिर बसेर चाहिँ खाना खान चाहिँ लागिरहेको छु। मलाई यो भुटेको भात अनि यो पाउरोटी अनि यो केकको आइटम अनि यो ठ्याक्कै इनर्जी ड्रिङ्क होइन, यो सबै चाहिँ मलाई यहाँनिरको 83 भाट पऱ्यो। तपाईँहरूले 83 भाटलाई चाहिँ यहाँनिरको 83 भाटलाई चाहिँ नेपालीमा हेर्नुहुन्छ भने चाहिँ 1 रुपियाँको नेपालमा चाहिँ 3 रुपियाँ 67 पैसा हुन्छ। त्यो चाहिँ बढ्ने घट्ने भइ नै रहन्छ। मैले पुरानो भिडियो पनि भनेको थिएँ। सो ओके साथीहरू, अनि म चाहिँ अब यो खानेकुराहरू खान्छु र खाएर चाहिँ म हिजो उता अब ब्याङ्ककबाट यहाँ पतायासम्म बसमा आएको भिडियो पनि फाइनल गरेर हाल्नुपर्ने छ। पछाडिको लगभग सबै एडिट गरिदिइसकेँ, अगाडिको पनि एडिट गरिसकेँ, त्यसलाई जोइन गरेर यसो काटछाट गरेर हालिदिनु पर्ने छ, थम्बनेल सम्नेल बनाएर होइन। अनि त्यो यो पनि खान्छु, युट्युबमा भिडियो पनि बनाउँछु, अनि त्यसपछि माथि गएर रेस्ट गर्छु। अनि त्यो बेला ठ्याक्कै यहाँनिर एकदमै चर्को मध्याह्नको टाइम छ नि त, अनि त्यही भएर माथि रुममा गएर बस्छु। अनि त्यसपछि अहिले 3-4 बजेतिर चाहिँ म बाहिर भिजिट गर्न निस्किन्छु।
काठमाडौँतिर मात्रै होइन, यतातिर पनि यो फुटपाथमा चाहिँ यो सामानहरू राखेर चाहिँ बेच्ने रहेछन्। अनि यतातिरको यो चाहिँ चिकनको आइटम भयो, चिकनको यो लेग पिसहरू भयो होइन। तर भित्र यो 7-Elevenमा चाहिँ एकदमै धेरै सस्तोमा पाउँछ नि, तर बाहिर चाहिँ यो छोइन साथै हुन्छ, एकदमै महँगो हुन्छ होइन। अनि यसरी यहाँनिर चाहिँ सवादी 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 कहाँ भन्दो रहेछ, म चाहिँ सवादी सवादी भनिदिरहेको कि। अनि यसरी पुरै यहाँनिर चाहिँ यो खानेकुराहरू चाहिँ पकाउँछ होइन। खानु त हुन्थ्यो तर यो एकदमै महँगो पर्छ कि, बाहिर त खानै सकिँदैन कि। यस्तै छ। यतातिर पनि पुरै ठेलागाडामा सामानहरू राखेर अब यहाँनिर चाहिँ अब रातिको मार्केट चाहिँ एकदमै ठुलो लाग्ने रहेछ कि। अनि यो पतैया भन्ने बित्तिकै चाहिँ होइन मसाजको चाहिँ पुरै अखडा नै भनेर चिनिने रहेछ। मलाई नेपालबाट हिँड्ने बेलामा पनि एक दुईजनालाई भन्नुभएको थियो, अन्त गए पनि पतैया चाहिँ नगइयो के अरे नगएछ है भनेर भन्नुभएको थियो होइन। तर सेम उहाँहरूले भनेको एकदम 100मा 200% कन्फर्म रहेछ। र म चाहिँ यति बेला अब समुद्रको छेउमा आइपुग्न लागेँ। खासमा दिउँसो चाहिँ हिँड्न सक्ने अवस्था नै थिएन क्या, किनकि घामले यति धेरै चर्को लागिरहेको थियो नि होइन, टाउको फुट्ला जस्तो लागिरहेको थियो। झन् अब भोलिबाट मैले यात्रा स्टार्टिङ गर्ने भनेको, यहाँबाट सुरुवात गर्ने भनेको झनै कन्डिसन झनै गाह्रो होला जस्तो छ। अब हेरौँ, यस्तो छ यतातिर जाने बाटो चाहिँ सब क्या पुरै यहाँ त पुरै गल्ली गल्लीमा पुरै यहाँनिर होइन पुरै यहाँनिर होइन पुरै यहाँनिर होइन पुरै गल्ली गल्लीमा पुरै मसाज सेन्टरहरू छ कि, जहाँ जाऊ क्या होइन, अलिकति क्या हुन्छ नि 10-20 मिटर उता जाऊ यता जाऊ होइन, जहाँनिर पनि क्या त्यस्तो। फाइनल्ली है यति बेला चाहिँ म आइपुगेको छु पटैयाबाट यो किनारमा रहेको प्रशान्त महासागरमा। र गाडीहरू होइन, सो गाडीहरू यता एकदमै धेरै नै स्पिडमा आइरहेछ। म पनि तपाईँहरूलाई देखाइरहेको छु र अब यो अनुभव चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु, मलाई कस्तो लागिरहेको छ त होइन। पहिलोपटक आउँदै गर्दाखेरि एकदमै धेरै नै स्पिडमा आइरहेछ, त्यही भएर मलाई पारी जान चाहिँ धेरै नै गाह्रो परिरहेछ। OMG होइन, मैले सोचेको पनि थिएन क्या म जिन्दगीमा यस्तो यस्तो ठाउँमा आउँछु होला, यस्तो यस्तो ठाउँमा घुम्छु होला भनेर मैले सोचेकै थिएन क्या। समुद्रको किनारमा जिन्दगीमा पहिलोपटक आउँदैछु म यो ठाउँमा। र यो चाहिँ हो प्रशान्त महासागर। आमामामा यो होइन, यसमा डुङ्गाहरू भयो, सामान बोक्ने त्यो क्रुजहरू भन्छ है, के के भन्छ होइन, म बुझ्दै नै बुझ्दिनँ क्या एकदमै क्या। झन् दिउँसो झन् कति धेरै हुन्थ्यो होला होइन, अहिले दिउँसो गर्मी भएर यत्तिकै बसियो। यहाँनिर पौडी खेल्न आउनुपर्ने छ, तर पौडी चाहिँ खेल्नै पर्ने हो मैले, तर खेल्न चाहिँ सकिँदैन। यसरी यहाँनिर चाहिँ मान्छेहरू आएर, यो फ्यामिलीहरू सबै आएर अनि यसरी खाएर पनि बस्ने रहेछन्। अनि यतातिर यस्तो छ मान्छेहरू क्या सबै पुरै लस्करै बसिरहेछन् कि। यो समुद्र त कहाँ हो, कहाँसम्म हो, कहाँसम्म हो। अनि अघि म त कस्तो कन्फ्युजन भइरहेको क्या, म थाइल्यान्डमा प्रशान्त महासागर के अरे प्रशान्त महासागर ले चाहिँ थाइल्यान्डलाई पनि छोएको छ भनेर चाहिँ मैले कता कता सुनेको थिएँ नि त, तर त्यो एक्ज्याक्टली म एकदम स्योर हुन सकिरहेको थिएन नि त। अनि त्यसपछि अघि नै रुमबाट निस्किनुभन्दा अगाडि यसो रिसर्च गरी हेरेको यसको बारेमा केही छ भन्नु पऱ्यो भनेर होइन, तर यो चाहिँ ठ्याक्कै प्रशान्त महासागरै रहेछ क्या। यो बालुवामा हिँडिरहेको छु म, यस्तो छ र सबै यसरी फोटोसोटो या खुलेआम छ यार, खुलेआम छ। र यस्तो अब यो के गर्नु नि त, के गर्नु लाज भने जस्तो छ होइन। ऊ त्यहाँ पर चाहिँ लेखिएको रहेछ PATTYA लेखेको रहेछ पटैया। र यतातिर पुरै मान्छेहरू सबै आफ्नो आफ्नो धुनमा बसिरहनु भएको छ। अनि यतातिर यस्तो छ है, त्यहाँनिर चाहिँ केटीहरू बसिरहेको छ यार, त्यसरी यार के गरेर होला होइन, कोही फोनमा बोलेर बसिरहेको छ, कोही यतिको उभिएर बसिरहेको छ। अनि यतातिर बच्चाहरू पुरै पानीमा खेलिरहेछ नि, यस्तो छ एकदम बबाल छ यार। मलाई चाहिँ पुरै मान्छेहरू यसरी भुइँमा केही ल्याएर ओछ्याएर बसिरहेछन् होइन। म पनि केही न केही लिएर आउनु पर्ने छ, यसो बस्नुहुन्थ्यो नि यहाँनिर होइन, तर म चाहिँ यतिको उभिएर हेर्नुपर्ने भयो। अब यहाँ एक दुईवटा फोटोसुट गर्छु म। यहाँनिर चाहिँ यो समुद्रमा चाहिँ होइन पुरै यस्तो यो माथि चाहिँ यो कम्पाउन्ड बारेको जस्तो, यो घेरा लगाएको जस्तो पुरै केले किन बारे होला यार। यो सायद त पौडी खेल्न खोज्नेहरूलाई पौडी खेल्न मिल्छ भनेर भनिएको हो कि होइन, त्यही पनि बुझिनँ मैले। यसरी पुरै छाल हानिरहेको छ कि होइन, लास्टै मलाई नै पुरै भिजाउँछ कि जस्तो भइरहेछ। मेरो जुत्ता पुरै यो बालुवामा हिँडेर यति धेरै फोहोर भइसक्यो होइन।
साथीहरू, अनि यति बेला चाहिँ यहाँनिरको 7 बज्न 2 मिनट बाँकी छ र यति राति भनौँ न, अब यो साँझ पर्न लागिसकेको छ, तर अझै पनि यहाँनिर चाहिँ यो पुरै समुद्रमा म मोबाइल चलाउँदै होइन, पौडी खेलिरहेछन् क्या होइन। मलाई पनि पुरै पौडी खेलौँ खेलौँ लागिरहेछ, तर मलाई डर पनि लागिरहेछ। जिन्दगीमा पहिलोपटक यो ठाउँमा आएको भएको भएर होला होइन, त्यही भएर मलाई एकदम डर डर लागिरहेछ। तर पनि अब यहाँनिर आइसके पछाडि यो समुद्रको पानी चाहिँ एकपटक म छुन्छु होइन। यो प्रशान्त महासागरको यो पानी नै आउँदैन त यार, कस्तो भने ल ल यार। सो पहिलोपटक मैले जिन्दगीमा पहिलोपटक प्रशान्त महासागरको पानी पनि छोएँ। यो समुद्रको पानी चाहिँ नुनिलो हुन्छ भन्ने सुनेको मैले, तर म यो चेक चाहिँ गर्दिनँ, टेस्ट चाहिँ गर्दिनँ होइन, कस्तो हुनेछ भनेर, किनकि अब यहाँनिर मान्छेहरू पौडी खेलिरहेछन्। अनि अब यो समुद्र कति धेरै ठुलो होला त होइन। यो प्रशान्त महासागरको बारेमा पनि मैले अर्को भिडियोमा भन्नेछु। म अर्को भिडियो भन्दा नि मेरो आउने भिडियोहरूमा होइन, यसको लम्बाइ चौडाइ यो कहाँदेखि कहाँसम्म फैलिएको छ, कतिवटा देशलाई छोएको छ होइन, त्यो सबै कुराहरू भन्छु होइन। तर मैले बुझेअनुसार यसले चाहिँ मलेसियालाई पनि छोएको छ। अनि मलेसिया, अनि अहिलेको मेरो रुट भनेको मलेसिया, थाइल्यान्ड अनि क्याम्बोडिया अनि भियतनाम उता हुँदै चाइनातिरलाई पनि छोएको छ भनेर सुनेको हो होइन। यदि तपाईँहरूलाई थाहा छ भने थाहा हुनेले चाहिँ कमेन्ट गरिदिनु होला। पुरै यार सब यार खैरहरू पुरै चिल गरेर बसिरहेछ। अनि त्यहाँबाट चाहिँ 3 किलोमिटर पुरै पसिनाको धारो बगाउँदै यस्तो पुरै गर्मीमा हिँड्दै हिँड्दै म यो डेकाथलोनमा आइपुगेँ। सायद यो डेकाथलोन नै होला है, यहाँनिर त्यही लेखा छ होइन। के लेखा छ भने DECATHLON लेखा छ। यो डेकाथलोन नै होला होइन। यसको यो प्रोनाउन्सिएसन मिस्टेक भएछ भने म माफी चाहन्छु, किनकि मेरो अङ्ग्रेजी एकदमै पुरै खत्तम पनि खत्तम छ। यहाँबाट चाहिँ इन्ट्री रहेछ। अब भित्र के के पाउनु रहेछ हेरौँ होइन। मैले खोजेको चाहिँ साइकल हो अनि साइकलको सामानहरू हो होइन। अब भित्र के के पाउँछ न, बन्द पो भइसक्यो कि होइन, तर थाइल्यान्ड हो यार, यति छिटो बन्द चाहिँ हुन नपर्ने हो। अब हेरौँ के के पाउँदो रहेछ भित्र। साथीहरू, अनि यति बेला चाहिँ रातको 9 बजेको छ। मैले चाहिँ माथि गएर सबै सामानहरू हेरेँ, मलाई चाहिने सामानहरू एकदमै धेरै नै सस्तो मूल्यमा पाउने रहेछ होइन। अनि मैले भित्र चाहिँ भिडियो बनाउन पाउँछ भनेर सोधेको, भिडियो बनाउन पाइँदैन अरे। मेरो क्यामेरा नै खोज्थ्यो भने मोबाइलै खोजिदिन्छ कि भन्ने डर पनि लाग्यो होइन। अनि त्यही भएर मैले त्यो सबै लिस्टहरू बनाएर चाहिँ म होस्टेलतिर चाहिँ फर्किँदैछु। साथीहरू, अनि यति बेला चाहिँ म भित्रबाट पनि बाहिर निस्किसकेँ। अनि अब म चाहिँ होस्टेल जान लागिरहेको छु। भोलि आउँछु यहाँनिर सामान लिनको लागि। आज नै किन्नुहुन्थ्यो, तर म बसेको होस्टेलमा चाहिँ पार्किङै छैन कि। साइकलहरू यताउति एकदम सबै सामान सस्तै नै पाइने रहेछ। सो भोलि फेरि भेटौँला है त साथीहरू। अनि यति बेला रातको 9:30 बजे यो पतायाको प्रशान्त महासागरको किनारमा बसेर म खाना खान लागिरहेको छु। मैले यो खाना चाहिँ 7-Elevenबाट चाहिँ लिएर आएको होइन। अनि यति बेला चाहिँ हामी चाहिँ यो किरा चाहिँ खान लागिरहेका छौँ। यहाँनिर चाहिँ दाई हुनुहुन्छ, अनि दाईले चाहिँ यो खानाको लागि चाहिँ तयार हुँदै हुनुहुन्छ। दाई कतिको एक्साइटेड हुनुहुन्छ दाई? यो चाहिँ के हो? यो चाहिँ कुन चाहिँ किराको नाम हो दाई? क्राउन। क्राउन भनेको चाहिँ कस्तो हो यो? प्राउन नेपालीमा बोल्देऊ न। अनि भाइको घर झिँगा, झिँगे माछा भन्छ।
सो मैले किरा भनिरहेको थिएँ, तर यो चाहिँ झिङ्गे माछा रहेछ। अनि यो चाहिँ पहिलोपटक चाहिँ म खान लागिरहेको छु। अनि दाइले हिजो पनि खानुभएको थियो। दाइ, तपाईँले हिजो पनि खानुभएको थियो? ए, हिजो चाहिँ दाइले क्रोकोडाइल खानुभएको रहेछ। अनि यहाँनिर चाहिँ सिकाइदिँदै हुनुहुन्छ कसरी यो झिङ्गा माछा खाने भनेर। अनि यस्तो छ, यतातिर चाहिँ उहाँको घर चाहिँ बर्मा रहेछ। अनि उहाँसँगको भिडियो चाहिँ म आजभन्दा नि भोलि निकाल्छु। सो दाइ, टेस्ट कस्तो छ दाइ? एकदम बबाल।
खोल्नु यो।
पुरै सबै केलाई केलाई खानुपर्ने हो क्या हो दाइ?
यसलाई खोल्नु, यसलाई सबै खोल्नु।
यो यत्तिकै खाना हुँदैन? यत्तिकै खाना हो?
हुन्न, हुन्न नि त, खोल्नु न। खोल्नु।
फर्स्ट टाइम यार।
यहाँ यो सब।
एकदमै मिठो रहेछ होइन। यतातिर चाहिँ पुरै अक्टोपस पनि छ।
यहाँ अक्टोपस पनि छ यहाँ।
एकपल्ट सर हेर्दै हेर्न लागिरहेको छु म। अनि OMG, so साथीहरू, यहाँनिर चाहिँ थाइल्यान्डको मतलब नागरिकहरूले चाहिँ यस्तो चाहिँ किराहरू चाहिँ खाने रहेछन् होइन। अनि यसलाई चाहिँ के भन्छ नेपालीमा?
यसलाई खोल्नु पनि थाहा छैन मलाई त नेपाली।
यता बर्माको भाषामा चाहिँ के भन्छ?
ये बो वे भन्छ, ये बो वे।
ए बोहवा भन्छ। यतातिर हेर्न सक्नुहुन्छ, पुरै यस्तो पुरै किरा किरा छ नि होइन।
यो के हो थाहा छ?
के हो भाइ यो चाहिँ?
गोर्खाले शङ्ख भन्छ, शङ्ख।
शङ्ख?
शङ्ख किरे, शङ्ख किरे।
शङ्खे किरे।
शङ्ख।
नेपालमा पाइने शङ्खे किरेहरू यसरी थाइल्यान्डमा चाहिँ पुरै हेर्न सक्नुहुन्छ। अनि यतातिर पुरै झिङ्गे माछाहरू पनि छ। अनि उहाँ चाहिँ पुरै थाइल्यान्ड के हो उहाँ?
खाओसन, खाओसन, लाओ, लाओ।
खाओसन के हो? या, सो गुड। अनि हेर्न सक्नुहुन्छ यतातिर यस्तो छ। तपाईँलाई देखाइरहेको छु मैले। यतातिर फलफुलहरू पनि यसरी पुरै बेच्न राख्नु भएको छ। अनि सबै कुराहरू छ। यो चाहिँ खाओसन रोड हो। यतातिर चाहिँ पुरै यो कर्कोडाइलहरू पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। पुरै यसरी बेचेर राख्नु भएको छ। यसको चाहिँ यो एक पिसको चाहिँ जुन यो एक सिन्काको चाहिँ 150, 200सम्म, 200 भाटसम्म पर्ने रहेछ होइन यहाँको त्यो।
Okay, our country is very beautiful country, first of all. Then our countries, many peoples, many religions, and many peoples are very helpful and very kind, very honest people in my country. So you can go our country one time. Please, you can contact me and my brother Abhinay. I will highly recommend for you each and every moments and each and every points, each and every bullet points I will catch you and I will give you best travel company and I will highly recommend it.
Yes, bro.